श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 53 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, श्रुतिभि प्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधा वचला बुद्धिस तदा योगम अवाप्स्यसि। जब अनेक प्रकारका वचनहरूलाई सुन्नाले विचलित भएको तिम्रो बुद्धि स्वयंमा अचल र स्थिर भएर स्थापित हुन्छ, तब तिमी योगमा प्राप्त हुनेछौ। भगवान कृष्ण जस्तो परम सद्गुरुले एउटा शिष्यलाई आफूमा कसरी फर्काउँछ, यो एउटा जीवन्त कहानी हो। गीता एउटा परम नाटक हो, जुन नाटक भगवानले मञ्चन गर्नुभयो अर्जुनको लागि, ताकि उनी आफूभित्रको परम आनन्दमा डुबुल्की मार्न सकुन्। गुरुले वा एउटा सद्गुरुले पहिले शिष्यलाई बाहिरका कुराहरूबाट तोड्छ, बाहिरको विषय वासनाहरूबाट तोड्यो, फलाकांक्षाबाट तोड्यो। बाहिरका कुराहरूबाट तोडिने बित्तिकै शिष्यको मन आफूमा फर्किन थाल्छ। आफूमा फर्केको मनले सबैभन्दा पहिले आफ्ना इन्द्रियहरूलाई अनुभव गर्छ र इन्द्रियपछि बुद्धिलाई अनुभव गर्छ। भगवान भन्नुहुन्छ, जब तिम्रो बुद्धि मोहरूपी कलिलबाट मुक्त हुन्छ, त्यतिखेर इन्द्रियहरूबाट पनि तिमी सहज रूपमा मुक्ति प्राप्त गर्छौ। इन्द्रिय त तिमीसँग रहन्छन्, इन्द्रियको सुखभोग पनि तिमी गर्छौ, तर त्यससँग तादात्म्य भने रहँदैन, आकांक्षा भने रहँदैन। इन्द्रियहरू पवित्र हुन्छन्, आफ्नो काम गर्छन्। एउटा गुरुको लागि, एउटा सम्बुद्ध व्यक्तिको लागि इन्द्रियहरूको उपयोगिता अझ बढी हुन्छ। इन्द्रियहरू परम पवित्र भएर अझ राम्रोसँग काम गर्छन्। इन्द्रियसँग भाग्दैन एउटा सम्बुद्ध व्यक्ति, ध्यानस्थ व्यक्ति। इन्द्रियबाट अझ भित्र छिर्छ, जहाँ बुद्धि छ। र त्यो बुद्धिबाट भित्र छिर्न सक्यो भने आफूभित्र रहेको परमपद परमात्माको विशाल साम्राज्य शिष्यले दर्शन गर्न थाल्छ। यो कहीँ बाहिर न मन्दिरमा छ, न मस्जिदमा छ, न चर्चमा, न गुम्बामा, कहीँ पनि छैन। यो परमात्माको जीवन्त मूर्ति प्रत्येक व्यक्तिभित्र छ। त्यसको लागि सद्गुरुले व्यक्तिलाई पहिले बाहिरबाट काट्छ, संसारबाट, त्यसपछि आफ्नो इन्द्रियबाट भित्र पठाउँछ, त्यसपछि बुद्धिबाट पनि भित्र पठाएर आफूभित्रको त्यो परम चैतन्यको दर्शन गर्न लगाउँछ। यो श्लोकमा भगवान कृष्णले अर्जुनलाई भित्र जान प्रेरित गर्दै हुनुहुन्छ, आफूमा फर्किन प्रेरित गर्दै हुनुहुन्छ। गुरुले शिष्यलाई सदा आफूमा फर्काउँछ। गुरुले शिष्यलाई अन्त कहीँ लैजाँदैन, बाहिरको जगतसँग उसको कुनै पनि सम्बन्ध छैन। शिष्यको भित्र रहेको त्यो आन्तरिक गुफामा, त्यो अन्तराकाशमा, त्यो आन्तरिक व्योममा स्थिर परमपद परमात्मासम्म पुर्याउनु प्रत्येक सद्गुरुको एकमात्र उद्देश्य हो र त्यसको लागि शिष्यसँग ऊ रात दिन काम गर्न तयार हुन्छ। इन्द्रियहरूबाट प्राप्त नाना प्रकारका अनुभवहरूबाट विचलित नभई जब तिम्रो बुद्धि स्वयंमा स्थापित हुन्छ अर्जुन, तब तिमी योगमा प्राप्त गर्नेछौ, भगवान भन्नुहुन्छ। योग के रहेछ त? योगका हामीले विभिन्न प्रकारका परिभाषा जानेका छौँ, तर यी परिभाषा गहिरा छैनन्। हामीले जेलाई योग भन्दछौँ, भगवान श्री कृष्णले त्यसलाई योग भन्दै भन्नुहुन्न। त्यसलाई त उहाँले व्यायाम भन्नुहोला, कसरत भन्नुहोला, प्राणायाम भन्नुहोला या अरू अरू कुनै नाम दिनुहुन्छ। योग के हो त? भगवान भन्नुहुन्छ, इन्द्रियहरूबाट प्राप्त नाना प्रकारका अनुभवहरूबाट जब तिम्रो बुद्धि विचलित नभइकन आफैमा स्थापित हुन थाल्छ, तब तिमी आफूभित्र जे अनुभव गर्नेछौ अर्जुन, त्यसैलाई योग भनिन्छ। योग के रहेछ त? बाहिरबाट तोडिएर आन्तरिक जगतमा रहेको विशाल ऊर्जाको भण्डार, जुनलाई परमात्मा भनिन्छ, जुन समुचा ब्रह्माण्डको शक्ति केन्द्र हो र मेरो आन्तरिक गुफाबाट मात्रै जसको दर्शन हुन्छ, त्यहाँसँग जोडिनु योग हो।
भन्न सकिन्छ आफैसँग जोडिनु योग हो। र यो किन भनिराख्नु भएको छ त? अर्जुनको शिक्षा अर्जुनले बाहिरबाट प्राप्त गरेका थिए। अर्जुनले आफ्नो पद मर्यादा बाहिरबाट प्राप्त गरेका थिए। गाण्डीवधारी भनेर जुन उनको पदवी थियो त्यो पनि बाहिरबाट थियो। त्यसरी बाहिर बाहिरबाट सबै कुरा प्राप्त गर्ने व्यक्तिले परम पद परमात्मा वा यो जुन जीवनको परम दुःख छ, जुन दुःख अर्जुनले भोगिरहेका थिए, अवसाद छ जुन जीवनको जुन पीडा छ, परम पीडा, त्यहाँबाट मुक्तिको लागि पनि बाहिर खोज्न थाल्छ। मेरो पीएचडीले पुगेन कि दुईटा पीएचडी गरे हुन्छ कि, एउटी श्रीमतीले पुगेन दुईटी श्रीमती भए म आनन्दित हुन्छु कि, एउटा श्रीमानले पुगेन अर्को श्रीमान पनि बनाउन पाए म आनन्दित हुन्छु कि, यति धनले त पुगेन अझ बढी धन जम्मा गर्न पाए, यहाँ मात्रै होइन विदेशका ब्याङ्कहरूमा पनि पैसा राख्न पाए म आनन्दित हुन्छु कि भन्ने हाम्रो जुन थोत्रो बुद्धि छ त्यो थोत्रो बुद्धि अर्जुनसँग पनि थियो। र भगवानलाई डर थियो कि यही बुद्धि प्रयोग गरेर उनले जीवनका परम दुःखहरूबाट समाधान बाहिर खोज्छन् कि भनेर अर्जुनलाई आफूभित्र धकेल्दै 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 लिएर गएर भन्नुहुन्छ, अर्जुन धेरै वचनहरू तिमीले आजसम्म सुन्यौ, ख्याल गर, यी सबै वचनहरूले तिमीलाई विचलित बनाए, भड्काए, तर यी वचनहरूबाट नभड्किकन जब तिम्रो बुद्धि स्वयंमा स्थापित हुन्छ, अब के खोज तिमीले? स्वयंलाई खोज। परायाबाट तिमी मुक्त भयो, अब स्वयंलाई खोज। हाम्रो देश त परायाबाट अझै मुक्त भएको छैन, पराया धर्म हामी आयात गर्न खोज्दैछौँ। हाम्रो यत्रो विशाल गरिमा भएको सनातन धर्मले हामीलाई पुगेन, कुनै गरिमा नभएको त्यो बाजारू प्रकृतिको संस्कृति पनि हामी आयात गर्छौँ बाहिरबाट। यस्तो संस्कृति, यस्तो धार्मिक संस्कृति दशौं हजार वर्षको अनुसन्धानबाट प्राप्त यो प्रमाणित यो वैज्ञानिक ज्ञानलाई छोडेर हामी धर्म परिवर्तनमा लाग्यौं, हामी सम्प्रदाय परिवर्तनमा लाग्यौं। मेरो चाहिँ बेठिक, अरूको सबै ठिक, मेरो घरमा जे जे छ त्यो सबै बेठिक, अरू सबै ठिक ठिक भनेर लाग्यौं। मेरी आमा संसारकी सबैभन्दा नराम्री, अरूकी आमा सबैभन्दा राम्री। यो प्रकारले हामीले आफ्नो धर्म बेच्न पनि तयार भयौं, संस्कृति पनि बेच्यौं, आफ्नो कुल पनि बेच्यौं, आफ्नो राष्ट्र पनि हामीले बेच्यौं, धर्म पनि हामीले बेच्यौं। त भगवान भन्नुहुन्छ बाहिरबाट आयात गरेको केही पनि काम लाग्दैन अर्जुन। न संस्कार काम लाग्छ, न धर्म काम लाग्छ, न ज्ञान काम लाग्छ। मेरो आफ्नो हुनुपर्छ, आफ्नो आन्तरिक भोगाईबाट जे आएको छ, नराम्रो भए पनि मैले मेरो आफ्नो धर्म, आफ्नो संस्कृतिबाट नै जीवनको परम आनन्दतिर यात्रा गर्न सक्छु। हो, हाम्रो जुन सनातन परम्परा छ यो कालान्तरमा गलत व्यक्तिको हातमा परेको हुनाले, लोभी, लालची, पाखण्डी व्यक्तिहरूको हातमा परेको हुनाले यो प्रदूषित छ। जाति प्रथा, बलि प्रथा र अरू सामाजिक कुरीति व्यथितिहरू छन्। तर मेरो घरमा फोहोर छ, मेरो घर दुर्गन्धित भयो भने म छिमेकीको घरमा सर्ने कि आफ्नो घरलाई सफा गर्ने? एउटा कोठामा सरेर सानो कोठामा बसेर बाँकी रहेको कोठा सफा गर्नु बुद्धिमत्तापूर्ण होला नि। त्यसै गरी मैले मेरो धर्म, मेरो सम्प्रदायभित्र रहेको विकृतिसँग लड्नुपर्छ, त्यो लड्ने क्षमता राख्नुपर्छ। एउटा मनुष्य र अर्को मनुष्यको बीचमा फरक देख्ने जुन कुसंस्कारको विकास भयो, त्यो संस्कारसँग म लड्नुपर्छ, त्यो विकृतिसँग म लड्नुपर्छ। तर धर्म परिवर्तन गरेर विजातीय पराया संस्कृति मैले निम्ताएर मैले मेरो नयाँ पिँढीलाई दुरावस्था, विकृति, पाखण्ड र विनाश मात्रै दानको रूपमा छोडेर जान सक्छु। यो पाखण्डबाट म जसरी मुक्त हुनुपर्छ, समाज जसरी मुक्त हुनुपर्छ, भगवान कृष्ण भन्नुहुन्छ अर्जुन तिमी पनि त्यसै गरी मुक्त हौ, बाहिरबाट तिमी मुक्त हौ। र अशान्त मनको अवस्थामा बुद्धिले काम गर्दैन। बाहिरबाट जे सुनेका छौँ ठिक छ, भगवान कृष्णको वाणी नै किन नहोस्, मेरो वाणी नै किन नहोस्, सुनेर चित्त नबुझाउनुहोस्। हाम्रो सनातन संस्कृतिले भन्छ नि, श्रवण, मनन, निधिध्यासन, तीनटा चरण हुन्छ ज्ञानको। श्रवण त गर्नुभयो, मनन कहिले गर्ने, त्यसमा मन्थन कहिले गर्ने, त्यसलाई आफूभित्र खेलाएर त्यसलाई पाको कसरी बनाउने त्यो ज्ञानलाई, अनि निधिध्यासन या प्रयोग कहिले गर्ने? हामी त श्रवण मात्रै गर्छौं। श्रवण मात्रै गर्नु भनेको कुनै भोजनालयमा गएर केवल मेनु पढ्नु हो। मेनु पढेर मात्रै हुन्छ? अब त्यसको मनन पनि गर्नु पर्यो, कुन चाहिँ मेरो लागि ठिक छ त्यो उपयुक्त ठानेर मैले वेटरलाई अर्डर पनि गर्नु पर्यो र त्यो भोजन आएपछि मैले त्यो भोजनको स्वाद लिँदै भोजन गर्नु पनि पर्यो। श्रवण, मनन, निधिध्यासन तीनवटै चरणमा यो ज्ञानलाई लिएर जानु होला। सद्गुरुले भन्ने नै यही हो, भगवान श्रीकृष्णले भन्ने पनि यही हो, मैले भन्ने पनि यही हो। र यसरी आफू भित्रबाट जुन ज्ञान पाकेर जन्मिन्छ त्यो ज्ञान पो मेरो त होइन भने त सबै ज्ञान पराया, गीता पराया, बाइबल पराया, मैले बोलेका यी शब्द पराया, कुरान पराया, पुराण पराया, सबै पराया। भित्रबाट जुन आफ्नो ज्ञान आउँछ, असली ज्ञान, त्यो मात्रै मेरो निजी ज्ञान हो। त भगवान भन्नुहुन्छ बाहिरको संसारबाट आउने जानकारीले मलाई विचलित बनाउँछ अर्जुन, तिमी आफूभित्र डुब, आफूभित्र डुब। हामीले पनि आफूभित्रको जुन मन छ, जुन विवेक छ, आन्तरिक गुफा जुनलाई हामी जीवन विज्ञानमा भन्छौँ, ऋषिहरूले जुनलाई व्योम भन्नुहुन्छ, जहाँ डुबेपछि सारा ब्रह्माण्ड एकै जग्गा नजर आउँछ, जहाँ डुबेपछि जीवनमा परम सन्तुष्टि आउँछ, जहाँ हरेक धर्मले लिएर जान खोजेको हो, चाहे त्यो पूर्वमा जन्मेको धर्म होस्, चाहे पश्चिममा जन्मेको धर्म होस्, प्रत्येक धर्मले लिएर जान खोजेको त्यो आन्तरिक गुफामा नै हो। त्यही गुफामा जान भगवान कृष्ण प्रेरणा दिँदै हुनुहुन्छ। र यति गहिरो प्रेरणापछि अर्जुन जुर्मुराएको हुनुपर्छ र अर्जुनले केही प्रश्न सोध्नुपर्छ। अब अर्जुन यदि बुद्धिमान छन् भने अगाडिका श्लोकहरूमा प्रश्न आउँछ र निश्चित रूपमा अगाडिको श्लोकबाट अर्जुनले उठाएका प्रश्न र भगवान कृष्णले दिनुभएका उत्तरहरू आउँछ। कुनै पनि बुद्धिमान जिज्ञासुले यी वाणीहरू, यी वाक्यहरू सुन्यो भने उसको मन त्यतिमा मात्रै चित्त बुझाउन सक्दैन, सुनेर श्रवणले मात्रै चित्त बुझाउन सक्दैन। अब उसले प्रति प्रश्न गर्न थाल्छ। अब मननको प्रक्रिया प्रारम्भ हुन्छ। अर्जुनको जीवनमा त मन्थन मनन अब प्रारम्भ हुन्छ। तपाई हाम्रो जीवनमा कहिले प्रारम्भ हुने? कि श्रवणमा मात्रै चित्त बुझाउने विचार छ? श्रवणमा मात्रै चित्त बुझाउनु भयो भने तपाईले भगवान कृष्णमाथि पनि अन्याय गर्नुभयो र हामीमाथि पनि अन्याय गर्नुभयो, जीवन विज्ञानमाथि पनि अन्याय गर्नुभयो। श्रवणमा चित्त बुझाउनुहुन्छ भनेर यी सूत्रहरू, यी परम आग्नेय सूत्रहरूको यहाँ चर्चा भइरहेको छैन। तपाईले यिनलाई मनन र निधिध्यासनसम्म पुर्याउनुहोला भन्ने परम आशबाट यी श्लोकहरूको व्याख्या भइरहेको छ। भगवान कृष्णले अर्जुनलाई पनि यही नै कारणले यी परम सूत्रहरू बुझाउनु भएको थियो।